लगाइदिने, लगाइदिने।
हजुर। ल नमस्ते जेठा।
नमस्ते ज्वाइँ साहब,
I love you.
Love you too.
कति हो यो?
5।
तपाईँ त मायामा चमत्कार रहेछ। तपाईँलाई मेरो धेरै धेरै धन्यवाद छ यार भाइ, कसम तपाईँलाई मलाई एकदम मन छ। हेलो दर्शकबिन नमस्ते, के छ, आराम हुनुहुन्छ? पक्कै पनि आराम हुनुहुन्छ होला। यदि आराम हुनुहुन्न भने पनि स्वास्थ्य लाभको कामना म सधैँ तपाईँको लागि गरिरहेको हुन्छु। मेरा पहिलाका भिडियोलाई तपाईँले गरेको अति अति मायाप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आज फेरि अलिकति यो नाइटमा भए पनि दिनमा अत्याधिक गर्मी छ दर्शकबिन, तपाईँहरूलाई थाहा छ यो बुटवलको गर्मी अत्याधिक बढिरहेको छ। क्यामेरा ताते तातै गरेर भिडियो गर्न पाइन्न, त्यही भएर आज साँझ भए पनि लगभग यति बेला 7 बजे होइन, 7 बजे साँझको टाइम भए पनि एउटा केही त गरौँ भनेर निस्किने प्रयत्न गरिरहेका छौँ।
हजुर, 7 बजे।
आज यो हट सिटको लागि मान्छे खोज्न बसिरहेको छौँ, तर एकैछिन भए नि हट सिटमा बस्दै हुनुहुन्छ सबु बन्जाडे।
नमस्ते।
सबु बन्जाडे मसँगै हुनुहुन्छ। आज जनकजी हुनुहुन्न, जनकजीलाई हामीले घरमा छोडिसक्यौँ र दिउँसो हामी प्रयाङ गर्ने भनेर अरू अरू काममा हिँडिरहेका थियौँ। आज हामीले अरू अरू कामहरू गरिरहेका थियौँ, त्यही भएर पनि दिउँसो प्रयाङ गर्न पाइएन। त्यो भएको भएर साँझ एउटा भिडियो भनी बनाऊ भनेर निस्केका छौँ। सो आजको भिडियो कस्तो हुन्छ हामी निस्किने प्रयत्न गरिरहेका छौँ, पछाडि गएर बसिदिनु होला। सो let's see. मुर्गी कहाँ हो,
त्यही मुर्गिया चोकमा
के छ?
घर जानु लागेको दाइ, पैसा छोड्न जानु लागेको।
कति पैसा आवश्यकता छैन?
2000। हजुर नाइ, पैसा अहिले त्यति उस छैन।
आवश्यक भयो भन्नुहोस्, आवश्यक छैन।
नाइ।
आवश्यक हामीले दिन्छौँ के अरे, तर हामीलाई एउटा चिज दिनुपर्छ,
हजुर
एउटा आँखो पैसा देख्दिनँ, त्यही भएर भन्नु बेच्ने भए जबरजस्ती छैन, फेरि बेच्नुहुन्छ नि भन्नुहोस्।
हजुर। पैसाको त अवस्था छ। रोक्नु, म तपाईँलाई भोलि 2 दिनमा तपाईँको उयो दिनु न कार्ड।
कार्ड
हजुर, म तपाईँलाई दुई दिनको भित्र म तपाईँलाई।
भन्नुहुन्छ
हजुर, हजुरको घर कहाँ हो नि दाइ?
बुटवल। म यस्तो मान्छे खोज्न हिँड्छु के कि दिने हो र?
म तपाईँलाई भोलितिर म
आज दिने भर्खर हस्पिटल फोन हानेर भन्छु,
अहिले म पैसा छोड्न जानु लागेको दाइ।
पैसा मस्तै मैले त्यहीँ छोडिदिउँला नि त घर
भोलितिर त्यहीँ आउनु न त्यो चोकमा।
जमरिया।
हजुर, त्यहाँ अघि नै बसेको थिएँ नि, त्यहीँ आउनु भोलि। म
आँखा तपाईँले दिने कि अरू कसैलाई भन्ने हो?
अरू कोही त छैनन्।
तपाईँ दुइटै आँखा देख्नुहुन्छ, एउटा आँखा ढोक्नु त ले कति हो?
हजुर। 5।
5। अर्को ढोक्नुहोस्।
5।
5 हो।
हजुर
दुइटै देख्नु रहेछ त। के यसो गर्ने सल्लाहले यहाँ सुन्नुहोस्, एकछिन सल्लाह गरौँ कि। तिनी बहिनी छिन् नि पछाडि, हेर्नु त, हामीले एउटा आँखाले देख्दैन नि।
हजुर। यहाँ दिदी हुनुहुन्छ?
यहाँलाई एउटा आँखो चाहियो छ होइन?
हजुर
एउटा आँखो तपाईँले दिएर एउटा आँखो तपाईँले हेर्ने, एउटा आँखाले तिनले हेर्छिन्।
हजुर।
तपाईँ त दुइटै आँखा देख्नुहुन्छ नि त।
यहाँले दुइटै देख्नुहुन्न?
यहाँले एउटा एउटा अलिअलि देख्छिन् कि यसरी अलिअलि, एउटा ठ्याक्कै देख्दैनन्।
हजुर हजुर
ल यो कति हो?
मैले
त्यस्तो भएछ नि क्या त्यो, मतलब अलिअलि अलि कता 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 देख्छिन् क्या, धुलिमिलो धुलिमिलो सुन्छिन्, सबै सुन्छिन्।
हजुर हजुर।
अन्त एउटा आँखो चाहिँ राम्रो देख्दिनँ। पैसा मैले भनेको दिन्छु, तपाईँले एउटा आँखो बहिनीलाई दिनु, मेरो बहिनी हुने नि, एउटा आँखो तपाईँ गर्नु, तपाईँ मेरो ज्वाइँ बन्नु पऱ्यो। दुइटा देखेर संसार हेर्ने एकन्ट आँखाले, एउटा तपाईँले हेर्ने, एउटा तपाईँको मायाले हेर्छ।
भोलि बिहान आउनु न त्यहीँ।
भोलि बिहान आउने, आज दिन मिल्दैन, आज कुरो गर्न फाइनल गर्न मिल्दैन।
हजुर हजुर। कुरो त फाइनल हो, भोलि बिहान त्यहीँ आउनु न।
भोलि बिहान आँखो दिन आउने, आँखो लिन,
हजुर हजुर।
पहिला बिहा भएको कि नै सोध्नु।
बिहा भयो कि नै?
भएको छैन।
रक्षसी यसो कहिले होइन?
नाइ, भोला मात्र हो।
मनपर्छ कि नै हेर्नुहोस्, मनपर्छ नि?
त्यति नराम्रो त होइन,
नराम्रो त होइन। त्यसो भए यसो गरौँ, आँखो राम्रो त्यो तपाईँले एउटा आँखो मेरो बहिनीलाई दिएर एउटा तपाईँले आफूले हेर्दा पनि त आखिरी संसार त दुइटा आँखाले त एक घन्टा देखिन्छ मायाले होइन बहिनी?
राम्रै हुनुहुन्छ। हजुर हजुर
त्यसो यसो गर, यहाँ यता एउटा फुल छ होला हेर त, यहाँ एकपल्ट देऊ। त्यसो यिनी मन परे दुइटाले त्यही गर्नु के भयो त?
हजुर।
ल
Love you,
I love you too भन्नु।
I love you too.
त्यसो एउटा आँखो तपाईँले एउटा आँखो यिनले हेरेर संसार चलाउने त।
हजुर।
म भोलि तपाईँलाई खोज्न काम।
त्यहाँ आउनु चोकमा म फोन गरेर बोलाउँछु, त्यहाँबाट जाउँला सँगै।
धेरै धन्यवाद छ यार तपाईँलाई है।
हजुर
ल मेरो आजबाट तपाईँ मेरो ज्वाइँ हुन हो।
हजुर हुन्छ।
धन्यवाद है।
हजुर हजुर।
एउटा आँखो आफ्नी मायालाई दिएर संसार देखाएको थियो भन्दा कस्तो हुन्छ ल भन्नुहोस्। मान तपाईँ मान्छेले प्रेमीको रूपमा तपाईँलाई मान्छ कि? कसैले पनि आफ्नो आफ्नो आँखा एउटालाई दिएर आफ्नी मायालुलाई मनपर्ने मान्छेलाई संसार देखाउँछ भन्नु सक्छ? त्यो सबै कुरा मात्र हुन्।
हजुर
तपाईँ त रियलमा दिन्छु भन्नु हो।
पक्का हो नि फेरि?
पक्का हो।
त्यसो डक्टरलाई भोलि के छ पुग्छ है।
हजुर।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर।
डक्टर बिजी हुनुहुँदो रहेछ के हो?
हजुर।
भाइको नाम के अरे?
मेरो हेमन्त राई।
एउटा सानो भिडियो गरौँ त नि त। डाक्टर साहब यो यहाँले भोलि आँखा दिन्छु भन्नुभएको छ, मैले सानो भिडियो गर्छु, दिनुहुन्छ नि आँखा होइन?
हजुर।
पक्का हो नि? कसै करकापमा होइन नि?
नै।
होइन, आफ्नो खुसीले भन्नु नि, यो बहिनी मनपर्छ नि?
नै। हजुर, खुसीले। हजुर।
हेर्नुहोस् पहिला एकपटक बहिनी ठिक छ नि है?
हजुर।
बिहे गर्नुहुन्छ यहाँसँग?
गरिन्छ।
गरिन्छ नि? एउटा आँखो आफ्नो मायालुलाई दिएर त्यो संसार देखाउनुहुन्छ।
हजुर। सकिन्छ।
यहाँ सबै रेकर्ड भयो फेरि भोलि तपाईँले भो भन्न मिल्दैन है। मलाई फेरि यस्तो पनि हुन्छ नि, कसैले जबरजस्ती यसको आँखो लैदियो त्यो भन्ने होला होइन, यसलाई जबरजस्ती लाटो सोझो देखेछ र फसाएर बिहा गरिदियो यस्तो गर भने मलाई पनि फेरि आफ्नो बहिनीलाई बिहा गरा भने नराम्रो हुन्छ नि त।
हजुर। अनि त्यस हजुर, हो सही।
त्यही भएर मैले तपाईँले देख्नु नि यहाँ हेर्नुहोस् होइन, आउनु यहाँ देख्न नि, यहाँ सेकेन्ड पनि चले होइन।
हजुर। हजुर।
ल यो त मैले राजी खुसीले यो बहिनी मन परेर मैले दिने भएको छु भन्नुहोस् ल।
मैले आफ्नै खुसीले आँखो दिनेछु।
मेरो कर्का भएन नि होइन?
नै।
ल यो रेकर्ड छ है डाक्टर साहब, यो मैले रेकर्ड अहिले राखेको छु ताकि फेरि तपाईँले भोलि म भाइको आँखो हालिदिनु भन्दाखेरि फेरि तपाईँले होइन कहाँ आँखो हाल्न मिल्छ बिचरा उसको रजिबन्द छैन होला, खुसी छैन होला भन्नुला भनेर ऊ भाइलाई भिडियो गरेर तपाईँलाई पठाइदिँदैछु। भोलि अपरेसनको तयारी गर्नुहोस् ल है ब्रदर, हुन्छ?
हजुर।
हस् ल ल बाई गरिदिनु डक्टरलाई।
Bye.
हे फुल दिएर यो बहिनीलाई I love you भनिदिनु।
I love you.
Love you too.
ल जोडी मिल्छ।
हजुर।
त्यहाँ त दुइटाको जोडीको एउटा फोटो खिचौँ, यताउता सेल्फी हानौँ, एउटा फुल दिएको है, एउटा फुल दिएको फोटो हानौँ ल।
हजुर।
ल दिनु ल ल है, ल यो फुल दिएको है फोटो है ब्रदर।
I love you too.
ल जस्ट चिल, ल
हजुर। ल।
ल चिल, ल जो हिसाब पनि आजबाट पाइयो। पक्का हो नि आँखा दिने भाइ?
हजुर।
फेरि केही भोलि ढाँटसाल कुरो त गर्नुहुन्न नि?
होइन होइन।
तपाईँलाई पैसा दिन पऱ्यो कि यिनीसँग बिहा गरेपछि हुन्छ आँखाको लागि?
पैसा पर्दैन, बिहा गरेपछि हुन्छ।
मन पऱ्यो फेरि पनि हेर्नुहोस् एकपल्ट फाइनल चोटि, अब मैले भन्दैछु पऱ्यो ठिक छ, एकपल्ट हात मिलाउनुहोस्, ठिक भयो।
हजुर।
ल आजबाट जोडी यो जमो।
हजुर।
ल जैसाब मेरो तपाईँ जतिको सच्चा मान्छे यो दिलमा यो संसारमा मलाई लाग्छ कोही छैन होला। यतिको कसैको लागि एउटा आँखा दिन्छु भन्नु होइन, त्यति माया गर्नु, आँखा दिएर यस्तो मान्छेलाई पनि बिहे गर्छु भन्नु, यो त आँखा त हेर्छिन् के हो, हेर्छिन् आँखा दिने त खै हेर त, हेर न
हजुर। त्यो एउटा अलि दुइटै देखिएछ नि त, एउटाले अहिले।
देख्छु र दुइटै सोध्नुहोस् त्यो औँलाले सब देख्छिन् कि नै।
एक्कासी के भयो?
हजुर।
ल
कति हो यो?
5। अहिले के भयो र एक्कासी?
अर्कोले खै अर्को आँखा ढोपेर हेर हेर त, आँखा ढोपेर हेर त एउटा आँखा अर्को आँखाले खै सोध्नुहोस् त,
यो।
5
अर्को ढोपेर अर्को अर्को
5।
के
अहिले एक्कासी किन यस्तो भयो र?
हो यो? के गर्नु तपाईँले?
हजुर।
तपाईँले के गर्नु यस्तो?
दाइलाई भेटेपछि देखेँ क्या हो।
तपाईँ त मायामा चमत्कार रहेछ है, तपाईँ त देख्ने गरौँ न।
हजुर।
रुन लाउन
हजुर होइन।
के चमत्कार हो यस्तो? के भयो अहिले त दुइटै देख्छु है,
ढोका खोलिदिनु कि म जान्छु।
हिँड्दैन सक्छु।
अँ,
ल अब बिहा गरिदिने हौ।
किन र बिहा गर्ने?
ल
तपाईँ को हो र भनेको पहिला?
म तिम्रो दाइ यहाँ चिन्छु कि नि? ए ल यत्रो केही कुराहरूको याद छ?
तपाईँले चिन्दिनँ मैले,
देख्न मैले त्यही भएर यसैको लागि भिडियो गरेको थिएँ कि यहाँ।
केही कुरा यादै छैन भन्नु।
के भयो
खै।
त अचम्मै भयो त। म त्यही भएर यो देख्न नि मैले भोलि के जे हुन सक्छ कि लाउनुहोस्।
हजुर हो।
उहाँले तिमीलाई आँखा दिन्छु भन्नु हो, तिमीसित बिहा गर्ने कुरो पक्का भइसक्यो उहाँको। गर्छौ नि?
गर्छु।
ए मान्छे ठिक रहेछ नि त। आजै गर्छौ?
हुन्छ।
आजै गर्ने?
हजुर।
आजै गर्ने त?
आजै यठेर रातमा भोलितिर उयस गरौँला दाइ।
अँ भयो, राति भयो क्या त, राति गरेर लिएर जानुहोस्। सिन्दुर कहाँ कस्तो नि
सिन्दुर चाहिन्न कि त्यो मन्दिरमा टिको हुन्छ, उहीँ गएर गरौँला कि।
भोलि लगाइदिनुहुन्छ के भयो त? अब आँखो दिनै नि परेन, परे परे फेरि भोलि आँखो नदेखि दिन त दिनुहुन्छ?
त्यो त दिन्छ।
दिनुहुन्छ नि?
हजुर।
पापा सिन्दुर लगाइदिनुहुन्छ नि?
हजुर।
मैले खोज्छु है, यहीँ ल्याउने कि मन्दिर लिएर जाऊँ?
हुन्छ। यही हुन्छ।
के आराम भाइ, कि मन्दिरमा त जानु पऱ्यो कि भगवान् अगाडि त राख्नु पऱ्यो होइन र?
घर फेरि लिएर जानुहुन्छ मलाई अहिले? मम्मीले के भन्नु नि कि मम्मी बाबाले?
अचानकमा।
अचानकमा त्यही त।
पछि गरौँला हुन्न र?
हुन्छ। हुन्छ।
यसो गर्नु, आज घर सल्लाह गरेर
हजुर।
मैले पनि सल्लाह गर्नु पऱ्यो।
यो तिमीले त्यो सल्लाह गर्नु पऱ्यो, मन्दिर घर लगाइदिउँला नि त।
हजुर।
हुन्छ कि जे भयो नि लगाइदिनु चाहिँ कि दिनु, लगाइदिनु।
के गर्ने भाइ, लगाइदिने सिन्दुर त हो, लगाइदिने लगाइदिने त दुइटाले सँगै लगेर तपाईँ घरलाई छोडिदिनु त पऱ्यो।
हजुर।
सिन्दुर हालेस् त?
अचानकमा फेरि मम्मी बुवाले पनि
अब म सिन्दुर हालेस् त यहाँ यिनलाई मैले मेरो घर लानु त भएन कर।
भोलितिर उस गरौँला त्यसपछि।
त्यसै बिहे गर्ने
हजुर।
आज गर्न मन लाग्छ।
यसो गर्छ होला के। आज मन लाग्थेन फेरि भाइले घर त लानु पऱ्यो के।
फेरि अचानकमा
आज बिहा हुन्छ र तपाईँको घर दाइको आमा चाहिँ बस्छु के अरे तपाईँकोमा?
हुन्न, उनले बिहा गर्छ मैले केलाई लगेर राख्नु त?
म बहिनी होइन र तपाईँको।
बहिनी भयो भने त के लगेर राख्ने त, आफ्नो साके बहिनी भए पो हो नि त।
भोलितिर उस गरौँला दाइ।
भोलि गर्ने।
हजुर।
त्यसो भए यो यहीँ राख्यो, यो तपाईँको नामको है है। भोलि तपाईँले सोधेर त्यो कार्ड छ, फोन गर्ने हुन्छ।
म तपाईँलाई फोन गर्छु।
त्यो भयो भने अब मलाई यो ज्वाइँ खोज्नको टेन्सन भएन, तपाईँ जेठान भयो नि, पक्का भएँ है।
नै। हजुर। पक्का। पक्का।
एकपल्ट जेठानलाई नमस्ते त गर्नुहोस् फेरि।
नमस्ते जेठा।
नमस्ते ज्वाइँ साहब। एउटा कुरो भन्छु ज्वाइँ साहबलाई, खासमा हामीले एउटा मजाक गरेको थियौँ, बुझ्नुभयो, मजाक भिडियो थियो।
हजुर।
हामीले यस्तै यति हो। तपाईँलाई मेरो नमस्कार छ यार एकदम है।
नमस्कार जेठा।
एउटा गिफ्ट लिउँ त। हामीले यस्तै प्राङ्क भिडियो गर्छौँ, यसलाई मजाकमा गरेका हौँ, अन्यथा नलिनु, यसरी बाटाबाट बिहा कसको हुन्छ र होइन।
हजुर।
तर तपाईँलाई मेरो यदि भगवान्सँग प्रार्थना छ, तपाईँलाई यस्तो जोडी मिलोस्। मलाई लाग्छ तपाईँभन्दा सच्चा दिल गरेको मान्छे त छैन होला, त्यही पनि तपाईँको लागि यस्तो मान्छे मिलोस्, एकदम सफा मन गरेको, तपाईँलाई बुझ्ने, तपाईँलाई माया गर्ने। क्यामेरा लाग्छ भाइ, हामीले मजाक गरेको थियौँ होइन।
हजुर।
तपाईँको लागि यो मेरो तर्फबाट यो माया एउटा सम्झना स्वरूप यो मायाको चिनो, यो गिफ्ट हो है हजुरलाई।
हजुर। हजुर।
अनि हजुर जहाँ जानुहुने हो त्यहीँ लगेर पनि छोडिदिन्छु मैले।
हजुर।
सबै कुरा मैले भनेको यो गिफ्ट तपाईँलाई लगेर छोडिदिने यो ओरिजिनल हो।
हजुर।
जम्मा एउटा मजाक मात्र के हो भने हामीले जति यति बेलासम्म चाहिँ भनेको थियौँ नि, यो चाहिँ मजाक हो। तर मैले अहिले पनि यो दर्शक पनि यत्तिको सोझो मान्छे मैले अहिलेसम्म भेटाएको थिएन मेरो लाइफमा।
हजुर।
मैले यत्तिको सोझो मान्छे र यत्तिको माया गर्ने कि एउटा कसैले पनि मैले सायद मन लाग्छ, सायद मैले पनि भन्न सक्दिनँ होला क्या त्यस्तो होइन।
हजुर।
तर तपाईँले चाहिँ यस्तो भन्नुभयो कि ल मैले उसलाई आँखा दिन्छु र साँच्चीकै बिहे गर्न रेडी तपाईँ रेडी हुनुभएको थियो नि बिहे गर्न होइन।
हजुर।
तपाईँलाई मेरो धेरै धेरै धन्यवाद छ यार भाइ, कसम तपाईँलाई मलाई एकदम मन छ। यो एकपल्ट क्यामेरामा हाई गरिदिनु।
हाई।
युट्युब हेर्नुहुन्छ, हेर्नु न, हेर्नुहुन्छ युट्युब हेर्ने भए युट्युबमा गएर ए यहाँ हेर्नुहोस् है, जेएस प्र्याङ्क नेपाल, यो यहाँ जे लेखेको छ नि यो सर्च गर्नु होला।
हेरिन्छ। हजुर।
3-4 दिनपछि तपाईँको यो भिडियो आउँछ, अनि हेर्नु होला। अरू अरू यस्तै मजाक गरेका भिडियो पनि छन्, तिनी पनि हेर्नु होला, रमाउनु होला है।
हजुर। हजुर।
अब तपाईँलाई मैले के सेवा गरौँ अरू भन्नुहोस्। तपाईँलाई अप्ठ्यारो परेर कार्ड दिन्छु, फोन गर्नु होला है।
हजुर। हजुर।
त्यो मेरो तर्फबाट तपाईँलाई लाउनुहोस् है।
यति यति धन्यवाद दाइ।
मेरो यति मात्र मेरो प्रार्थना छ कि तपाईँ जीवनमा खुसी हुनुहोस् यार है ब्रदर। ल बाई, छुटौँ ल।
हजुर। बाई।
अहिले भने छुट्छु दर्शक, यो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिसक्नु भएको छ, जस्तो लाग्यो त्यो सल्लाह सुझाव छ त्यो छोटो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। भाइ एकदम सच्चा दिलको मान्छे हुनुहुँदो रहेछ, भाइलाई पनि सक्नुहुन्छ भने कतै केही भेट्दाखेरि तपाईँसँग ठोक्केला केही होला भने माया गरिदिनु होला भाइप्रति पनि, राम्रो भिडियोलाई पनि माया गर्नु होला भन्दै अहिले पनि छुट्छु, bye bye।
It's the motherfucking Eagle Double G.